सहकारीको ठगीमा मैले रविलाई मात्रै जिम्मा मुस्दिनँ है। ऋषिकेशको पनि कुरा उठिरहेछ, धनराजको पनि उठिरहेछ, छानबिन गर्ने कि नगर्ने?
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानका संयोजक दुर्गा प्रसाई पनि हिरासतमा हुनुहुन्छ। तपाईँ पनि पटक पटक हिरासतमा बस्नुभयो मान्छे, त्यो हिरासतको अनुभव चाहिँ कस्तो हुन्छ त्यो सुनाइदिनु न।
हिरासतको अनुभव यस्तो हुन्छ, मुद्दा हेरेर प्रहरीले पनि त्यही किसिमको व्यवहार चाहिँ गर्छ है, कुन किसिमको अपराध गरेको छ हैन। जस्तो मैले भने त चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा बोल्या हो, अन्तर्वार्ताको क्रममा बोलेका कुराहरूलाई कसैले चाहिँ छाँटकाँट गरेर टाकटुक पारेर काटेर हालिदिन्छन्, अनि मेरो चाहिँ विवाद हुन्छ। राज्यले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि पुरा भिडियो फुटेजमा के भनिएको छ त, तपाईँको चाहिँ त्यो सामान्य काटेर चाहिँ हालेको भरमा चाहिँ मुद्दा हाल्ने हो त मान्छेलाई।
तपाईँको अनुभव चाहिँ कस्तो थियो हिरासतको?
अनुभव त खोरभित्र के अनुभव हुनु भने पिँजडामा राखेका चराहरू कस्तो हुन्छन् त्यही त हो नि। अब प्रहरीहरूले चाहिँ सोध्छ, यो तपाईँले बोल्नु भएको छ कुरो के हो भन्छ, बयान लिन्छ, बयान दिने हो, आफूले चाहिँ भएको जे हो त्यो भनिदिने हो। अनि सरकारी वकिल मार्फत चाहिँ अदालतमा चाहिँ आउँछन्, त्यस पछाडि न्यायाधीशले चाहिँ त्यो मुद्दाको प्रकृति हेरेर फैसला गरिदिन्छन्। र मलाई चाहिँ कस्टडीमा राखिएको चाहिँ जुन 13 दिन मैले चाहिँ बसेँ, 14 दिनमा चाहिँ होइन मलाई त हिरासत मुक्त बनायो नि त अदालतले। अदालतले चाहिँ त्यो गरिसके पछाडि अहिले चाहिँ जुन व्यक्तिले मलाई चाहिँ झुटो मुद्दा हाल्यो ऊ कालान्तरमा ऊ आफै पऱ्यो कि तपाईँले रसानेको जुन कुरो गरिराख्नु भएको छ ऊ अहिले पऱ्यो। अब मैले भनेको थिएँ काठमाडौँ ल्याउँदैछन् यिनलाई, चितवनमा चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ भइसक्यो। अब चितवन जिल्ला अदालतबाट पनि अब चाहिँ त्यो जुन अनुमति हुन्छ नि, अनुमति लिएर त्यहाँ पनि लाने कुराहरू त
अहिले जस्तो हिरासतमा हुनुहुन्छ नि, जस्तो रवि लामिछाने भयो, दुर्गा प्रसाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? जस्तो दुर्गा प्रसाई पनि आफ्नो बोलीकै कारणले हिरासतमा पुग्नु भयो, रवि लामिछानेको चाहिँ विषय फरक भयो। तपाईँ र दुर्गा प्रसाईको त एउटै एउटै त हो, बोलीकै कारण त तपाईँहरू हिरासतमा पुग्नु भयो हो।
यस्तो छ। जस्तो दुर्गा प्रसाईजीले बोलेको कुराहरू जुन छन् नि, जस्तो दुर्गा प्रसाईलाई यो हदसम्म बनाउने दायित्व भनेको चाहिँ तपाईँको प्रचण्ड र केपी शर्मा ओली नै हुन्। किनभने कहिले प्रचण्डले काखी च्यापे, कहिले ओलीले चाहिँ काखी च्यापे, पुलपुलिए दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई चाहिँ पुलपुलियाको कारणले गर्दाखेरि आज यो घटना घट्यो। दुर्गा प्रसाईले जुन कम्बोडियाको चाहिँ त्यो जुन टेलिकममा लगानी छ प्रधानमन्त्रीको भन्ने कुरो आयो नि, आज भर्खरै मैले बिहान हेरेको थिएँ, अमेरिका बस्छन् नि टङ्क दाहाल भन्ने, उनले चाहिँ अब त्यो रिसर्च गरेर चाहिँ निकालेका छन्। भनेपछि प्रधानमन्त्रीमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने चाहिँ अभिव्यक्ति उनको पनि आयो। र त्यो जुन कम्पनीको चाहिँ नि अहिले कम्बोडियामा जुन एमालेका नेताहरू वारवारी गएका छन् भन्ने कुरो आयो नि त, त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ लगानीकर्ताहरूको सम्मेलन पनि ठ्याक्कै अहिले परेको छ कि भनिसके पछाडि चाहिँ दालमै कुछ काला है भन्दा पनि दालै पो कालो हो कि भन्ने आशंका त उठो है। अब उठो भनेपछि प्रधानमन्त्रीमाथि चाहिँ कसले अनुसन्धान गर्ने त? प्रश्न उठेपछि त निराकरण पनि त गर्नु पर्ला नि त, कि हामी चाहिँ संविधानभन्दा माथि हौँ नेता भनेपछि हामीमाथि छानबिन हुँदैन कि त्यो भनिदिनु पर्यो। कानुन संशोधन गरेर त्यति गर्ने त भइगयो, होइन भने प्रचलित कानुन त तपाईँको चाहिँ तपाईँलाई पनि उही होला, मलाई पनि उही होला, राष्ट्रपति प्रधानमन्त्रीलाई पनि त त्यही होला नि त। अन्य विकसित चाहिँ देशमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कानुन बनाउँछन्, त्यो चाहिँ जोसुकैलाई चाहिँ त्यो चाहिँ आकर्षित हुन्छ नि जुन मुद्दा, त्यहाँको त जुनसुकै पदीय हैसियतको व्यक्तिलाई पनि त तपाईँको चाहिँ अदालतको फैसला पछाडि त जेल पठाएका चाहिँ दृष्टान्तहरू त यत्र तत्र सर्वत्र पाइन्छन् त।
जस्तो नि हिरासतमा रहेको रवि लामिछानेले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु, यस्तो मान्छेहरूको पछाडि लागेर समय किन चाहिँ खेर फाल्नुहुन्छ तपाईँ? जसका चाहिँ उनले दुनियाँलाई चाहिँ प्रश्न उठाउँथे होइन, टेलिभिजनमा उठाउँथे नि, अहिले उनीमाथि प्रश्न उठ्यो नि त। कतिवटा श्रीमती हुन् अरे, त्यो चाहिँ राज्यले खोज्ने कि नखोज्ने? नागरिकता कतिवटा बोकेर हिँड्याएर त्यो पनि सोधिदिनु पऱ्यो नि त। अहिले राजधानी उनलाई चाहिँ नलाग्ने कानुन, सहकारीको पछाडि मात्रै लाग्ने। तर एउटा कुरो के हो भने सहकारीको ठगीमा मैले रविलाई मात्रै जिम्मा मुस्दिनँ है, ऋषिकेशको पनि कुरा उठिरहेछ, धनराजको पनि उठिरहेछ, छानबिन गर्ने कि नगर्ने? र यो अहिले चाहिँ जुन मुलुकभरिमा चाहिँ तपाईँको सहकारी पीडित जो जो छन् नि, बिचराहरूको टाउको फुटाइरहेको छ त्यो माइती घरमा, देखिराख्नु भएको छ होला नि। हृदय विदारक चाहिँ तपाईँको चाहिँ दृश्यहरू चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा आइरहेका छन्। अनि जनता सोझा निमुखा जनतालाई चाहिँ के तपाईँको प्रहरीले बुट पनि बजाउनु पर्ने, त्यो त प्रहरीले भन्दा त्यो त सरकारले हो नि त, व्यवस्थाले बजारेको हो त्यो। त्यस्तो गर्न पाइन्छ? खाइ नखाइ चाहिँ तपाईँको चाहिँ जोडेर चाहिँ होइन केही पछि भविष्यलाई काम लाग्ला कि भनेर राखेको पैसा त्यो दुरुपयोग गर्नेहरूलाई त्यो समातेर जेलमा राखेर मात्रै चाहिँ तपाईँको असली पीडितले त न्याय पाएन नि, उनीहरूलाई त पैसा चाहियो नि।
हो, यो चाहिँ कस्तो हुन्छ भने जसले चाहिँ नि गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नारा ल्यायो, यिनीहरू नै चाहिँ के छ भन्दा ठगीमा संलग्न हुनेहरू हुन्। हामीले यसरी बुझ्नु पर्यो नि त जनताले। होइन भने अनुगमन किन गरिएन सहकारीमा? सहकारीको चाहिँ तपाईँको चाहिँ अनुगमन चाहिँ बिचबिचमा गरिदिया भए, त्यो चाहिँ पैसा चाहिँ दुरुपयोग नगरिदिया भए पीडितहरू चाहिँ तपाईँको सडकमा आउनुपर्ने हुन्थ्यो त, हुँदैन थियो नि। हो, त्यसो भए हुनाले यो चाहिँ राज्यले नै जिम्मा लिनुपर्छ। र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जुन सहकारी ठगीमा संलग्न छन् उनीहरूलाई जेलमा राखेर मात्रै समस्याको समाधान चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो हामी अब सुरुको विषयमा फर्कौँ, जस्तो नेकपा एमाले र बालेन शाहको चाहिँ अहिले टकराव चलिरहेको छ, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली नै बालेन शाहमाथि खनिरहनु भएको छ, बालेन शाहको पनि त्यस्तै खालको अभिव्यक्तिहरू आइरहेको छ। यो वार किन चलिरहेको बालेन शाह र एमालेको?
यो त यस्तो हो, तपाईँको चाहिँ नि कुग्राम बास कुलहीन सेवा भन्छ कि, कुग्राम बास कुलहीन सेवा कुभोजनाम च क्रोध मुखी च भार्या पुत्रोश्च मूर्खो विधवा च कन्या विनाग्नि यति दमन्ती कायम भन्छन्। भनेको गलत मानिसको सङ्गत है, कुग्रामा गलत ठाउँको बसाइ, गलत मानिसको सङ्गत, गलत खानेकुराको कारणले गर्दाखेरि पनि यो किसिमको चाहिँ तपाईँको चाहिँ नि हरकत चाहिँ देखिन्छ कि प्रधानमन्त्रीको। वरिपरि राम्रा गतिला मान्छे छन् भनेर कसैले भन्दा नि भन्दैनन् होइन। खाना पनि अब के के खान्छन् त उनकै कुरा उनले नै जानुन्। अनि गलत ठाउँको बसाइ छ, गलत मानिसको चाहिँ सङ्गत छ, अनि खानेकुरो पनि गलत भइसके पछाडि बुद्धि चाहिँ विवेकले काम गर्दैन, त्यही पोखिया हो बालेनमाथि। नभए एउटा मुलुकको चाहिँ सर्वशक्तिमान चाहिँ तपाईँको कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्री एउटा मेयरको पछि लाग्नुपर्ने कारण के भने कि ल मेयरको पछि त लागे लागे, दुर्गा प्रसाईको चाहिँ पछाडि लाग्ने।
हिजो उहाँले त भन्नुभयो कम्बोडियाको मात्र किन, अमेरिकामा भएको आधा ब्याङ्क जतिको आधा सम्पत्ति मेरो हो भनिदिनुहोस् न।
कतिपय तपाईँको चिकित्सकहरूले चाहिँ के भन्नुहुन्छ भने नि, अर्थात् जनताले बुझ्ने भाषामा भन्नुपर्छ, डक्टरहरूको चाहिँ भनाइ के छ भने त्यो उहाँले चाहिँ प्रयोग गर्ने जुन औषधि छ नि, त्यो किडनी त्यो जुन दुईपल्ट फेरिएको छ नि, फेरि मैले चाहिँ दुईपल्ट किडनी फेरियो मान्छे चाहिँ खराब, यहाँ चाहिँ मैले त भन्न खोजेको छैन है, स्वास्थ्य लाभको कामना छ उहाँप्रति, स्वस्थ रहनुपर्छ मुलुकको प्रधानमन्त्री। मुलुकको प्रधानमन्त्री चाहिँ नि हरेक हिसाबले स्वस्थ भएपछि अनि बल्ल चाहिँ नि मुलुकमा चाहिँ नि स्वस्थ वातावरण तयार हुन्छ होइन। त्यो औषधि जुन सेवन गरिन्छ त्यसले उत्तेजित बनाउने किसिमको चाहिँ काम गर्छ भन्ने कुराहरू पनि मैले कता कता सुनेको थिएँ कि मिडिया मार्फत नै सुनेको हो। भनिसके पछाडि औषधिले उत्तेजनामा ल्याएर यो किसिमको अभिव्यक्ति आउँछन् भनेपछि बालेनमा पनि यो नियम लागू हुनसक्छ है। किनभने यिनले पनि कहिले चाहिँ सिंहदरबार जलाउँछु भन्छन्, सिंहदरबार त चाहिँ यिनको चाहिँ तपाईँको चाहिँ निजी सम्पत्ति होइन नि, त्यो त तपाईँ हामी सबैको त्यो सम्पत्ति हो नि त सिंहदरबार। र कहिले चाहिँ के भन्दै स्ट्याटस हाल्छन्, कहिले के गर्छन् भनेपछि यी दुईवटा चाहिँ ठ्याक्कै उस्तै उस्तै देखिए कि भनेपछि अब
भनेको कोही भन्दा कोही कम छैनन्, बालेन पनि कम छैनन्, ओली पनि कम छैन, प्रधानमन्त्री पनि कम छैनन्।
बालेन पनि कम होइनन्, ओली पनि कम छैनन्। र तीमाथि महेश बस्नेत जस्तो चाहिँ एउटा चाहिँ विकासप्रेमी मान्छे है फेरि महेश बस्नेत, जस्तो म तपाईँलाई भनिदिउँला भक्तपुरमा उनले जे जति काम गरे नि न विगतमा कसैले गर्न सकेका थिए न अहिलेकाले गर्छन्, काम चाहिँ गरेका छन् उनले। अब त्यस्तो सम्भावना बोकेको एउटा युवा हो, त्यो चाहिँ गलत भइरहेको भनिरहेको छु मैले, त्यो चाहिँ गलत भयो भने
उहाँ पनि खनिराख्नु भएको छ फेरि बालेन शाहमाथि। महेश बस्नेत त दुर्गा प्रसाईमाथि पनि खनिराख्नु भएको छ।
होइन। म यही त भन्दैछु त, आफ्नो प्रोटोकलै चाहिँ बिर्सिए के, प्रधानमन्त्रीले पनि बिर्से, महेशजीले पनि बिर्से। हो, मन्त्री भइसके मान्छे भोलि दुर्गा के वडाध्यक्ष हो त? मेरो बारम्बारको प्रश्न यो हो नि त, दुर्गामाथि किन खनिने? दुर्गाले चाहिँ नि गैर कानुनी क्रियाकलाप चाहिँ गतिविधिमा संलग्न छन् भन्ने त्यसको चाहिँ तपाईँको चाहिँ प्रमाण जुटाएर कारवाही गरे हुन्छ। जो कोही नागरिकलाई चाहिँ गैर कानुनी काम गर्ने चाहिँ छुट छैन।
अस्ति भन्नुभयो महेश बस्नेतले त दुर्गा प्रसाई त अवैध रूपमा हतियारको सप्लाई गर्ने मान्छे हुन् भनेर।
होइन। हतियारको सप्लाई त कसले गरे होइन, त्यसो त महेशजीकै पार्टीका चाहिँ अर्का नेता योगेश भट्टराईमाथि पनि त यो आरोप लाग्यो नि त। भनेपछि को चाहिँ चोखा देखिए त त्यो हिसाबले त होइन र? अनि एउटै दुर्गा प्रसाईको पछाडि राज्य लाग्ने, अनि प्रधानमन्त्रीका विषयमा चाहिँ जुन उनले चाहिँ त्यो ल्याए होइन, लगानीको जुन कुरो आयो नि त, अब त्यसलाई राम्रोसँगले अनुसन्धान किन गरिएन र 81 चाहिँ दुर्गा प्रसाईलाई चाहिँ एरेस्ट गरियो? ओलीले भने जस्तै ल प्रमाणित गरिदियो भनेदेखि म डबल पैसा तिर्छु भनिरहेको छन् नि त, डबल पैसा तिर्ने चाहिँ स्रोत, वैधानिक स्रोत चाहिँ उहाँसँग के छ त?
महासचिवले भन्नुभयो, शङ्कर पौडेलले भन्नुभयो, ओलीको कम्बोडियामा हाम्रो प्रधानमन्त्री अध्यक्षको कम्बोडियामा लगानी भएको, कम्बोडियाको टेलिकममा भएको लगानी पुष्टि भयो भनेदेखि त्यसको जति लगानी छ त्यसको डबल तिर्न हामी तयार छौँ।
ए बाबा त माने मैले, अनि त्यो डबल तिर्ने चाहिँ वैधानिक स्रोत चाहिँ के अरे त उहाँहरूसँग भने कि वैधानिक स्रोत त हुनु पर्यो होला नि त। 48 सालदेखि ल सांसद भए मन्त्री भए जोडौँ नि त ल, वैधानिक चाहिँ कति हो त राज्यबाट पाएको सेवा सुविधा पुग्छ अरे? यो पनि गैर कानुनी अभिव्यक्ति हो कि होइन? त्यसो भने कहाँबाट ल्याउने? ल भोलिका दिनमा पुष्टि भयो भने त्यो ल्याउने पैसाको स्रोत के हो? राज्यले चाहिँ छानबिन गर्नु पर्यो परेन यो विषयमा चाहिँ अब। अनि निमुखालाई मात्रै निचोर्ने हो? यो किसिमको चाहिँ तपाईँको चाहिँ ठुलो मान्छे भइसके पछाडि नेता मन्त्री भने त ठुलै मान्छे हो नि त। ठुलो मान्छे भएपछि विचार पनि ठुलो दिनु पर्यो कि जनतालाई। तिमीहरू किन हिसाबले चाहिँ तपाईँको चाहिँ जवाब फर्काएर उन्मुक्ति पाइँदैन नि। बालेनमाथि चाहिँ तपाईँको यस्तो छ, बालेनले हेर्नुहोस् यिनले पनि साह्रै ठुलो अपराध गरेका छन्। त्यो जुन श्रीमती बोकेको गाडी चाहिँ सहीले चाहिँ तपाईँको चाहिँ त्यहाँ कोटेश्वरमा चेक जाँच गर्यो भन्ने जुन कुरो छ नि त, पछि चाहिँ नारायण काजी यिनी गृहमन्त्री थिए, नारायण काजीलाई फोन पनि गरे रे, नारायण काजीले सम्झाइ बुझाइ पनि गर्दैछन्, ड्युटीमा हो नि त सही साहब त। आमा लिएर बिचरा चाहिँ घर पुगेका थिए। तपाईँको चाहिँ के छ भने बालेनजीको जुन घर छ त म त पुगेको छैन र जस ओरतिर पर्तिर नै हो, मेरो बसाइ पनि त्यो आसपास नै हो कि। घरमा साँझमा आएको चाहिँ मान्छे जो होस् न जोसुकै होस्, भगवान् चाहिँ समान चाहिँ तपाईँको चाहिँ इज्जत गर्नुपर्छ। तर त्यहाँ चाहिँ उनले चाहिँ के गरे भन्दाखेरि बालेनले चाहिँ अपमान गरेर चाहिँ लखेटेका छन्। हेर्नुहोस्, यसको पनि तपाईँको चाहिँ पाप त बालेनले पनि भोग्नुपर्छ। म कसैलाई चाहिँ तपाईँको चाहिँ देउता तुल्य भनेर चाहिँ म गुणगान पनि गाउनु छैन मलाई, र कसैलाई चाहिँ तपाईँको चाहिँ रातारात चाहिँ दानवीय हिसाबले चाहिँ अपव्याख्या गर्नु पनि छैन। गुण र दोषका आधारमा भन्नुपर्छ। बालेनजीलाई मैले पटक पटक भनेको छु, तपाईँले फोहोरको चाहिँ फोहोर नियन्त्रण गर्ने भनेर चाहिँ तपाईँले हिजो विगतमा जनतासँग मत मागे हो नि, अहिलेसम्म किन त बञ्चरे डाँडामा लगेर फालिँदैछ फोहोर? 10 करोड रुपियाँ विनियोजन गरिदिनुहोस् न मेयर साहब, 10 करोड रुपियाँ।
प्रदेशको भन्दा एउटा सिङ्गो प्रदेशको भन्दा महानगरपालिकाको बजेट धेर छ।
27.5 अर्बको हाराहारीमा, 28 अर्बको हाराहारीमा बजेट छ। अब क्यास छ नि महानगरसँग, मेसिन यी छ, नेपालीले नै बनाएका छन्, नेपाली वैज्ञानिकहरूले। 0% चाहिँ कार्बनमा चाहिँ त्यो चाहिँ व्यवस्थापन हुन्छ, डिस्पोज गर्न सकिन्छ, त्यहाँबाट फोहोर चाहिँ मोहोर आम्दानी गर्न सकिन्छ। यति हुँदा हुँदै बालेनले किन चाहिँ यो काम गर्न सकिरहेको छैनन् भनेपछि बालेनजीले पनि चाहिँ स्टन्ट नै देखाउन चाहिँ यो चाहिँ जमर्को गरेको भन्ने कुरो त त्यहाँबाट पनि पुष्टि हुन्छ नि त। फोहोरमा राजनीति गर्नेहरूको दिमाग पनि फोहोरै हुन्छ।
तर उहाँले त लेख्नुभयो अस्ति अब फोहोरमा राजनीति गर्नु कसैलाई छुट छैन भनेर।
अनि के गरिराखे आएर त उहाँले चाहिँ किन नगरे अरे बालेनजीले? त्यो पहल गरे खोइ। तपाईँको अर्थव्यवस्था समितिका सभापति कृष्ण दाहाल भन्ने हुनुहुन्थ्यो, मकवानपुरकै सांसद। यो चाहिँ फोहोर व्यवस्थापन गर्ने मेसिन चाहिँ तपाईँको चाहिँ जापान पठाउनु पर्ने भएछ। भन्सारका कर्मचारीले त हेरे नि त त्यो भन्सार दरबन्दी। अनि यो किसिमको त चाहिँ छैन, के गर्ने भन्दाखेरि कुनै शीर्षक मिलाएर चाहिँ त्यो पठाइदिनु भनेपछि जापान जस्तो चाहिँ तपाईँको चाहिँ नि प्रविधिले सम्पन्न भएको मुलुकमा त नेपालबाट चाहिँ नि फोहोर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने मेसिन जान्छ भने हेटौँडाको मेसिन काठमाडौँमा किन ल्याउन सकिँदैन? फुट्टी कौडी कमिसन दिनुहुन्न उहाँले। त्यसले गर्दाखेरि ल्याउने जमर्को चासो कसैलाई छैन। त्यो भए हुनाले बालेनजीको पनि स्टन्टै हो भन्छु म। थोरै यस्तो छ नि त फेरि नेपाली जनतालाई विगत चाहिँ 33-34 वर्षदेखि यी ठुला पुराना भनिएका दलका चाहिँ नेताहरूले गफै मात्रै गरे, काम केही पनि गरेनन्, सिन्को नभाँच्ने। अनि बालेनले चाहिँ तपाईँको सामान्य चाहिँ फुटपाथ विस्तार अनि त्यो चाहिँ बैठक लाइभ आदि इत्यादि गर्दा पनि जनता दङ्ग कि ओहो बालेनले गरे, बालेनले गरे, बालेनले गरे भन्ने चाहिँ त्यो एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि भाष्य निर्माण भइरहेको छ, बालेन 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 भन्ने। कालान्तरमा चाहिँ यो चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ नि बालेन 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 भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भोलि अर्को दुर्घटना चाहिँ ननिम्ति होस् है। अब अहिले चाहिँ तपाईँको चाहिँ फेरि कुलमानजी पनि आइआइछन्, वास्तविक जनताले चाहिँ भित्री कुरो बुझेका छैनन्। जुन चाहिँ नि अहिले चाहिँ तपाईँको चाहिँ नि इन्डियाबाट पनि हाम्रो त चाहिँ विद्युत जुन खरिद सम्झौता छ नि त, त्यो मुजफ्फरपुर चाहिँ ढल्केबरको प्रसारण लाइनमा केपी ओलीले चाहिँ त्यो राम्रोसँगले एग्रिमेन्ट चाहिँ त्यो पढ्दै नपढिकन दस्तखत गरेर त्यहाँ पनि करोडौँ डुबाइदिएका छन् हामीलाई। एकातिर त्यो पीडा छँदैछ, अर्कोतिर के छ भन्दाखेरि करिब चाहिँ तपाईँको 600 देखि 700 मेगावाट अहिले चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ उत्पादन भइरहेछ नि त त्यो खेर गइरहेछ। कुलमानजीले चाहिँ त्यो ग्रिडमा जोड्ने चाहिँ तपाईँको चाहिँ त्यो परिबन्ध चाहिँ तयार गरेकै छैनन्। भनिसके पछाडि त्यसै हाई हाई त्यसै हाई हाई त्यसै हाई हाई हो, यही हाइहाईका पछाडि लागेर को को भोलि जागिन्छन् हेर्नुहोस् है। भोलिका दिनमा बालेनजीले भने जस्तै, मेयर बालेनले भने जस्तै कोही एउटा चाहिँ दरिलो आटिलो चाहिँ तपाईँको चाहिँ सरकार मुलुकमा आयो, व्यवस्था आयो भने त्यसपछि को को चाहिँ तपाईँको गुल्टिन्छन् त्यो चाहिँ हेर्न बाँकी छ। मैले त्यो भनिरहेको छु। जस्तो त्यहाँ तपाईँले हिजो भाषणकै क्रममा कतिपय एमालेका नेताहरूले भन्थे नि त, एमालेसँग जोडिएकाहरू सबैको छानबिन गरौँ। ल त्यसो भने जनस्तरबाट एउटा आयोग गठन गरौँ, सुरुमा चाहिँ वाइट बडीबाट गरौँ नि त। ल आँट गर्न सक्छन् एमालेका नेताहरूले? जनतालाई चाहिँ जति बेला पनि ढाँटेरै चाहिँ तपाईँको चाहिँ है छल्ने ढाँट्ने छल्ने कुरा मात्रै गरेर चाहिँ दिन बिताएर मात्रै राजनीति चल्छ अरे। ल वाइट बडीको चाहिँ त तपाईँको चाहिँ यो त मैले उठाएको प्रश्न होइन नि त, यो त चाहिँ तपाईँको महालेखाले उठाएको प्रश्न हो नि। महालेखाले त अर्को प्रश्न पनि उठाएको छ। ल प्रभुराम शर्मालाई पनि ल्याएर सोधौँ नि त पूर्व सेनापतिलाई, कोभिडको अस्पताल बनाएको खोइ भनेर कति पैसा झ्वाम भयो, वर्षै पछि उठाएको छ महालेखाले प्रश्न। अनि यतातिर चाहिँ चासो चिन्ता कसैलाई नहुने, अनि भाषणमा जे मन लागेको छ जे मन लाग्दै बोलिदिएको छ, अनि यसरी पनि चल्छ मुलुक। त्यसो भने ल गरौँ त गिरिबन्धुको गर्न सक्छन् अरे, यहाँतिर ओम्नीको गर्न सक्छन् अरे एमालेका नेताहरूले। ल त जनस्तरबाट म नाम दिउँला, बरु म त्यो चाहिँ आयोगमा मलाई बस्नु पनि छैन, मैले दिन्छु ल दुई चारजना नाम, सर्वस्वीकार्य हुने नाम दिन्छु म। ल गठन गर्न सक्छन्, आँट गर्न सक्छन्, ल्याकत छ, हिम्मत छ, ताकत छ, शक्ति सामर्थ्य छ यिनीहरूको। जनतालाई सधैँ बेकुफ बनाउँछु भन्ने चाहिँ नि भ्रम हो भने त्यो भ्रम चाहिँ चिरेर फाल है। पिरोलाई जति राखेको साथी हो उति चाहिँ नि गाह्रो हुन्छ। त्यसो भए उनीहरूले बेलैमा निचोरेर फाल्ने काम गर। दिमागको जुन पिलो छ रोग एउटा त्यो पनि एक किसिमको मनोरोग हो कि जनतालाई सधैँ ढाँट्न सकिन्छ, जनतालाई सधैँ ढाँट्न सकिन्छ, जनतालाई सधैँ बेकुफ बनाउन सकिन्छ, जनता हाम्रा दास हुन् भन्ने चाहिँ जुन एउटा दम्ब छ, दम्ब देखिएको छ, यसले कालान्तरमा चाहिँ हानि नोक्सानी भनेको उनीहरूलाई नै हो। अझै पनि चाहिँ तपाईँको चाहिँ बालेन र दुर्गा जस्ता व्यक्तिहरूका पछाडि प्रधानमन्त्री लाग्ने हो, एमालेको चाहिँ तपाईँको चाहिँ अध्यक्ष लाग्ने हो भने 84 84 84 भन्दैछन् नि, 84सम्म व्यवस्था टिकेर चुनाव भयो भनेदेखि एमाले ढ्याङढुङ चाहिँ तपाईँको चाहिँ झर्ने अवस्था छ। झापामै चाहिँ तपाईँको एक सिट अब जित्न कहाँबाट गाह्रो भइसकेको छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि दीपक कार्की भन्ने हुनुहुन्छ, पहिलो संविधान सभामा जम्मा जम्मी एक सिट एमाले झापामा जित्यो उहाँले हो, त्यो दीपक कार्कीको कारणले जित्या हो। यो किसिमका चाहिँ नेताहरूलाई चाहिँ अगाडि सार्यो भने केहीको साग बस्ला, होइन भने एमालेको चाहिँ तपाईँको चाहिँ अबको राजनीति चाहिँ भविष्य चाहिँ ओह्रालो लाग्ने मैले देख्दैछु। त्यही भएर चाहिँ नि अहिले के छ भन्दाखेरि ओलीलाई त्यो जुन त्यो दुर्गा प्रसाईले जुन आरोप लगाएका छन्, टङ्क दाहालले पनि आज बिहानै चाहिँ जुन प्रसारण गरेर चाहिँ जुन भन्यो त्यो आधारहरू यो यो हुनसक्छ भन्ने कुरो, लगानी सम्मेलन हुँदैछ त्यही भएर गयो भन्ने कुरो उनले गरेका छन्। अब पैसा किन चाहियो त भन्ने कुरो भएको छ नि त। जस्तो मैले अघि खतिवडाको नाम लिएँ नि, विरोध खतिवडा, उनले नि के भनेका छन् भने जस्तो राज्यलाई सम्पत्ति मैले डोनेसन गरेँ भनेका छन् ओलीले, त्यसरी उनले कति चाहिँ राज्यलाई डोनेसन गरे त्यसको पनि त हिसाब किताब चाहियो होला नि त। अनि त्यसको चाहिँ स्रोत के त वैधानिक स्रोत, त्यो त ट्रस्टमा बुझाएको छन् भन्ने कुरो आयो। त्यो ट्रस्टमा त चाहिँ उनकै चाहिँ वरिपरिका आउरे भाउरेहरूले नै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लुटी ल्यायो भुटी खायो गर्ने चाहिँ थलो भयो। राज्यलाई त कहाँ बुझायो त ओलीले? त बुझाएको स्रोत दिनुपर्छ पर्दैन त त्यसो भने। अनि पैसा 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 जुन यत्र चाहिँ काण्डहरू मुसिएको चाहिँ ओलीको एमालेको नाम जोडिन्छ नि। यहाँ अहिले के छ भन्दाखेरि ओलीको पनि चाहिँ तपाईँको पार्टीभित्रै तीव्र विरोध छ। अनि ओली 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 भनिने नेताहरू पनि चाहिँ ओलीबाट टाढिँदैछन् र अर्को चाहिँ त्यहाँ समूह तयार हुँदैछ कि विद्या भण्डारीलाई अगाडि सार्ने कि आगामी अधिवेशनमा पृथ्वी सुब्बा गुरुङलाई। यी दुईवटा चाहिँ नाम व्यापक रूपमा चाहिँ पार्टीमा घनीभूत छलफल भइरहेको छ, त्यो मैले सूचना प्राप्त गरेको छु। र भोलिका दिनमा चाहिँ प्रतिनिधिहरू छानिँदै गइसके पछाडि किता काट्दा भइरहेको छ है अहिले को को कता कताको पक्ष, जस्तो तेर्थुममै पनि चाहिँ तपाईँको चाहिँ ओली पक्षधरले त हारे नि त त्यहाँ, इतर समूहको चाहिँ अध्यक्षले जितेका छन् त्यहाँ ढुङ्गाना होइन। भन्छ ओलीको चाहिँ त्यो जुन एउटा चाहिँ पार्टीमा लोकप्रियता थियो त्यो दिनानुदिन ह्रास हुँदैछ र ओलीको विकल्प अब एमाले भित्रैबाट खोज्ने भए। नेपालको राजनीतिमा चाहिँ दुईजना चाहिँ धुन्धुकारीहरू चाहिँ तपाईँको के छ भन्दाखेरि अकर्मण्यताले गर्दाखेरि पनि ओलीको चाहिँ यो दादागिरी चल्या हो कि। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापा, यिनले पनि चाहिँ के गरे धैर्यता राखेनन् कि। जस्तो अहिले चाहिँ नि ओलीको बाछो जुन अध्यक्ष भएको छन् नि त, ओलीले नै भने है त्यो मैले आरोप लगाएको होइन, राजेन्द्र लिङ्गदेन, यिनको पनि अकर्मण्यता देखिसक्यो, छर्लङ्ग भइसक्यो, छताछुल्ला भइसक्यो। कमल थापा त्यो पार्टीमा यदि चाहिँ नि तपाईँको चाहिँ टिकेर बसेका थिए भने आगामी अधिवेशनमा त उनी नै हुन्, अध्यक्ष उनी नै हुन्थे नि त। भनिसके पछाडि त्यो धैर्यता देखेर माधव नेपाल पनि जति चाहिँ पीडा सहेर हुन्छ पार्टी छाड्नु हुँदैन थियो, फुटाउनु हुँदैन थियो। त्यही पार्टीमा बसे भए त विकल्पै थिएन नि, माधव नेपाल नै हुन्थ्यो नि त पार्टी अध्यक्ष हो। यो कारणले गर्दाखेरि यी दुईजना व्यक्तिहरूले चाहिँ फेरि मैले चाहिँ नि राम्रो माधव नेपाल राम्रो मैले भनिरहेको छैन, यिनी पनि चाहिँ तपाईँको चाहिँ हावा हुन सक्थे।
ओलीको विकल्प हुन सक्थे।
र अब अहिले चाहिँ माधव नेपालको ठाउँ चाहिँ तपाईँको चाहिँ अब ओलीलाई चाहिँ कार्यकर्ताले नै विस्थापित गरेर, मैले गर्ने भनेको छैन है, अब विद्या भण्डारीले लिने कि पृथ्वी सुब्बा गुरुङले, यो चाहिँ घनीभूत छलफल चाहिँ भएको छ पार्टीभित्रै, भित्रभित्रै गुम्सिया छन् नेताहरू। जुन ओली इतर समूहका भनिन्थ्यो नि त, त्योदेखि बाहेक चाहिँ तपाईँको चाहिँ एकजना व्यक्तिको चाहिँ भर छैन भनेका छन्, विष्णु पौडेल। विष्णु पौडेलको चाहिँ भर छैन, यो जता पनि ढल्किन सक्छ भन्ने कुरो चाहिँ भएको छ। अरू अरूको लगभग लगभग किताकाट भइसकेको छ। र यो जुन चाहिँ नि भ्रष्टाचार र चाहिँ घोटाला काण्डबाट जुन अकुत आउँछ नि, त्यो चाहिँ ओलीलाई किन चाहिन्छ अरे भन्दाखेरि पार्टीभित्रै भने है, भोलि चाहिँ नि उनका विपक्षमा जुन जुन जिल्लाबाट प्रतिनिधि आउँछन् नि, प्रतिनिधि किन्ने 1 करोडदेखि 10 करोड कति कतिमा चाहिँ बिक्छन्। यहाँ त चाहिँ सांसदै खसी बाख्रा बिक्री भयो भनेर चाहिँ समाचारै आइरहेका छन्। भनेपछि प्रतिनिधि बिक्दैनन् भन्ने त ग्यारेन्टी छैन हो। त्यो हिसाबले पनि पैसाको जो चाहिँ गर्नको लागि चाहिँ केपी एन कम्पनीका चाहिँ नि पक्षधरहरू चाहिँ नि सक्रिय छन् भन्ने चाहिँ नेपालको राजनीतिक बजारमा यत्र तत्र सर्वत्र चाहिँ चर्चा परिचर्चा चाहिँ छ।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिकै, समय दिनु धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।